A Transformation audiobook with Bipula Shrestha.
Smile morning. तपाईले यो अडियो बुक जुन समय सुन्दै हुनुहुन्छ त्यो समय शान्त, सुन्दर र तपाईको भित्री यात्राका लागि अर्थपूर्ण रहोस्। म विपुला श्रेष्ठ, हाम्रो यस यात्राको दोस्रो भागमा तपाईलाई मनदेखि स्वागत छ। यदि तपाई यहाँसम्म सँगै आइपुग्नु भएको छ भने सायद तपाईले एउटा कुरा गहिरो महसुस गर्न थालिसक्नु भएको छ। जीवनलाई हामी बाहिरबाट मात्र अनुभव गर्दैनौँ, हामी त्यसलाई आफ्नो भित्री अवस्थाबाट अनुभव गर्छौँ। अघिल्लो यात्रामा हामीले सँगै धेरै कुरा बुझ्यौँ। विश्वासले शरीरलाई कसरी छुन्छ, डरले शरीरलाई कसरी सतर्क बनाउँछ, आशाले भित्र कसरी नयाँ ढोका खोल्न सक्छ। हामीले यो पनि बुझ्यौँ, यदि पुराना अनुभवहरूले हाम्रो भित्री संसारमा गहिरो छाप छोड्न सक्छन् भने नयाँ अनुभवहरूले नयाँ छाप पनि बनाउन सक्छन्। तर अब एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, त्यो केवल स्वभाव हुन्छ? पुरानो डर चिनेपछि मात्र ऊ हराउँछ? सीमित विश्वासलाई थाहा पाएपछि मात्र जीवन बदलिन्छ? धेरै पटक त्यसो हुँदैन, किनकि बुझाइ सुरुवात हो, परिवर्तन भने यात्रा हो। यहीँबाट आजको हाम्रो यात्रा सुरु हुन्छ, किनकि आज हामी सोचको कुरा मात्र गरिरहेका छैनौँ, हामी अवस्थाको कुरा गर्दैछौँ। किनकि जीवन तब बदलिन थाल्छ जब तपाईँ नयाँ कुरा बुझ्नुहुन्छ भनेर मात्र होइन, जब तपाईँ नयाँ रूपमा महसुस गर्न थाल्नुहुन्छ। यही कारण आजको हाम्रो यात्रा ध्यानतर्फ जान्छ। ध्यान शब्द सुन्न साथ धेरै मानिसको मनमा एउटै चित्र आउँछ, आँखा बन्द गरेर बस्ने, केही समय शान्त रहने, मन खाली बनाउने प्रयास गर्ने। तर यदि ध्यान त्योभन्दा धेरै गहिरो प्रक्रिया हो भने, यदि ध्यान आराम गर्ने अभ्यास मात्र होइन भने, यदि पुरानो आफूबाट केही समयका लागि अलग भएर नयाँ सम्भावनासँग भेट्ने अभ्यास हो भने, त्यसपछि ध्यानको अर्थ नै बदलिन्छ। किनकि अब यो बस्ने अभ्यास मात्र हुँदैन, यो आफूलाई नयाँ रूपमा निर्माण गर्ने प्रक्रिया बन्छ। यहीँबाट सुरु हुन्छ च्याप्टर 11, मेडिटेसन प्रिपरेसन। धेरै मानिसहरू ध्यान सुरु गर्न चाहन्छन्, तर एउटा सामान्य गल्ती गर्छन्। उनीहरू सिधै विधि खोज्छन्, कसरी गर्ने, के सुन्ने। तर कुनै पनि गहिरो यात्राभन्दा पहिले तयारी आवश्यक हुन्छ, किनकि मनलाई शान्त बस भन्न सजिलो छ, शरीरलाई मान भन्न कठिन। एकछिन सोच्नुहोस्, यदि तपाईँको शरीर वर्षौंदेखि हतारमा बाँचिरहेको छ भने एकैचोटि शान्त बस भन्नु कतिको सहज होला? यदि भित्री प्रणाली सधैँ सतर्क अवस्थामा छ भने स्थिरता पनि असहज लाग्न सक्छ। यही कारण तयारी अत्यन्त महत्त्वपूर्ण हुन्छ। पहिलो प्रश्न, कहिले ध्यान गर्ने? धेरै मानिसहरू भन्छन् समय पाएपछि, तर साँचो कुरा, समय आफै खाली भएर आउँदैन, समय छुट्याउनुपर्छ। बिहान धेरैका लागि उपयुक्त हुन्छ, किनकि दिनको हतारले तपाईँलाई अझै तानेको हुँदैन। बाहिरी संसारको आवाज अझै कम हुन्छ, मन पनि तुलनात्मक रूपमा हलुका हुन्छ। तर यदि तपाईँका लागि बेलुका राम्रो छ भने त्यो पनि ठिक छ। यहाँ घडीभन्दा महत्त्वपूर्ण कुरा नियमितता हो, किनकि शरीर दोहोरिएको अभ्यासबाट सिक्छ। अब अर्को कुरा, कहाँ ध्यान गर्ने? ठाउँले पनि शरीरलाई सन्देश दिन्छ। यदि तपाईँ त्यही ठाउँमा बस्नुहुन्छ जहाँ सधैँ काम, चिन्ता, फोन, व्यस्तता जोडिएको छ, शरीरले पुरानै अवस्था सम्झन सक्छ। त्यसैले एउटा सानो ठाउँ रोज्नुहोस्। त्यो धेरै ठूलो हुनु पर्दैन, तर अर्थपूर्ण हुनुपर्छ। एउटा कुनो, एउटा आसन, एउटा कुर्सी, यस्तो ठाउँ जहाँ बिस्तारै शरीरले सिक्न थालोस्, जब म यहाँ बस्छु, म भित्रको अर्को यात्रामा प्रवेश गर्दैछु। अब अर्को कुरा, शरीरलाई सहज बनाउनु। यो सामान्य कुरा जस्तो लाग्न सक्छ, तर यो गहिरो कुरा हो। यदि शरीर असहज छ भने मन बारम्बार त्यस्तै फर्किन्छ। ढाँड दुख्यो, घाँटी तन्कियो, खुट्टा झमझमायो। ध्यान सङ्घर्ष होइन, यो आफैसँगको युद्ध होइन। हो, सजगता चाहिन्छ, तर अनावश्यक पीडा होइन। शरीरलाई यस्तो अवस्थामा राख्नुहोस् जहाँ ऊ सहज रहोस्, तर निन्द्रामा नजाओस्। यही सन्तुलन सुन्दर हुन्छ। अब अर्को प्रश्न, कति समय? धेरै मानिसको सुरुवातमा एउटा उत्साह हुन्छ, पहिलो दिन ठूलो लक्ष्य, लामो समय। त्यसपछि मन भड्किन्छ, शरीर असहज हुन्छ, फेरि निराशा आउँछ। परिवर्तन हतारको परियोजना होइन, यो सम्बन्ध हो। यदि तपाईँ नयाँ अभ्यासमा हुनुहुन्छ भने साना तर स्थिर पाइला शक्तिशाली हुन्छन्। थोरै समय पुनः उपस्थित भएर बस्नु लामो समय बेचैन भएर बस्नुभन्दा धेरै मूल्यवान हुन्छ। च्याप्टर 11, मेडिटेसन प्रिपरेसन।
अब यहाँबाट यात्रा अझ गहिरो हुन्छ, किनकि धेरै मानिसहरू ध्यानलाई शान्त बस्ने अभ्यास ठान्छन्, तर साँचो अर्थमा हेर्दा यो मनलाई रोक्ने प्रयास होइन। यो आफूले वर्षौंदेखि दोहोऱ्याइरहेको भित्री अवस्थाबाट बिस्तारै बाहिर निस्कने प्रक्रिया हो। किनकि एउटा कुरा बुझ्नुपर्छ, धेरै मानिसको शरीर वर्तमानमा बाँचिरहेको हुँदैन, ऊ विगतमा बाँचिरहेको हुन्छ। पुराना तनावहरूमा, पुराना डरहरूमा, पुराना प्रतिक्रियाहरूमा। कहिलेकाहीँ शरीरले यति धेरै समय एउटै भावनात्मक अभ्यास दोहोऱ्याइरहेको हुन्छ कि उसले त्यसलाई सामान्य जीवन ठान्न थाल्छ। यदि कसैले वर्षौंसम्म हतारमा बाँच्यो भने शान्ति पनि अनौठो लाग्न सक्छ। यदि कसैले धेरै समय डरमा बितायो भने आराम पनि असहज लाग्न सक्छ। यही कारण ध्यान सुरुमा कठिन लाग्न सक्छ, किनकि तपाईँ शत्रुसँग लडिरहनु भएको होइन, शरीरलाई नयाँ कुरा सिकाइरहनु भएको हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, इच्छा शक्तिमा प्रभुत्व। धेरै मानिसहरू भन्छन्, म ध्यान गर्न बस्छु तर मन भाग्छ। अवश्य भाग्छ। त्यो मनको गल्ती होइन, त्यो पुरानो अभ्यासको परिणाम हो। यदि मन वर्षौंदेखि बाहिरको संसारमा दौडिरहेको छ भने अचानक शान्त बस्नु सजिलो हुँदैन। बस्न साथ याद आउँछ, आज के काम छ, कसलाई फोन गर्नुपर्छ, कुन कुरा अधुरो छ, हिजो कसले के भन्यो। अचानक शरीर पनि हलचल गर्न थाल्छ। अलि बसाइ बदलौँ, एकछिन आँखा खोलौँ, पछि गरौँ। यही ठाउँमा धेरै मानिस उठ्छन्, तर यही अभ्यास सुरु हुन्छ। इच्छा शक्ति भनेको मनलाई जबरजस्ती दबाउनु होइन, यो कोमल तर स्पष्ट रूपमा आफैलाई फर्काइरहनु हो। जस्तै सानो बच्चा बाहिर खेल्न भागेपछि प्रेमले फेरि भित्र बोलाए जस्तै, मन भाग्यो, ठिक छ, फेरि फर्काउनुहोस्। शरीर बेचैनी भयो, ठिक छ, फेरि बस्नुहोस्। यहीँबाट नयाँ अभ्यास सुरु हुन्छ। अब अर्को गहिरो कुरा, परिवर्तित चेतनाको अवस्था। यो शब्द अलि रहस्यमय लाग्न सक्छ, तर यसलाई सरल रूपमा बुझौँ। जब तपाईँ दैनिक जीवनमा हुनुहुन्छ, तपाईँको ध्यान बाहिर हुन्छ। मानिसहरू, कामहरू, जिम्मेवारीहरू, घडी, समय, मन लगातार बाहिरी संसारसँग जोडिएको हुन्छ। ध्यानमा बिस्तारै अर्को कुरा हुन थाल्छ। बाहिरको आवाजको महत्त्व घट्न थाल्छ, शरीरको भारीपन हल्का लाग्न थाल्छ, समयको अनुभव बदलिन थाल्छ। अचानक 10 मिनट 5 मिनट जस्तो लाग्न सक्छ वा 5 मिनट लामो लाग्न सक्छ। यो असामान्य होइन, यो बिस्तारै चेतनाको अवस्था बदलिन थालेको सङ्केत हुन सक्छ, किनकि तपाईँ पुरानो स्वचालित लयबाट केही समयका लागि अलग हुँदै हुनुहुन्छ। अब एउटा सुन्दर कुरा, वर्तमान क्षणको मधुर बिन्दु। धेरै मानिस या त विगतमा बाँचिरहेका हुन्छन् या भविष्यमा। विगतमा के भयो, कसले के गर्यो, कस्तो चोट लाग्यो, भविष्यमा के होला, यदि यस्तो भयो भने, यदि असफल भए भने, यही मन थाक्छ। ध्यानले तपाईँलाई एउटा दुर्लभ ठाउँमा ल्याउँछ। अहिले यो क्षण, न हिजो न भोलि। यही ठाउँमा शरीरले पनि फरक अनुभव गर्न थाल्छ, किनकि खतरा धेरै पटक सम्झनामा हुन्छ वा कल्पनामा, यो क्षणमा होइन। यही कारण वर्तमानमा क्षण हिलिङको ढोका जस्तो हुन सक्छ। अब अर्को अझ गहिरो कुरा, आँखाले नहेरी देख्न सिक्नु। पहिलो पटक सुन्दा यो अनौठो लाग्न सक्छ, तर यसको अर्थ जादु होइन। यसको अर्थ बाहिरी इन्द्रियमा निर्भरता अलिक कम गर्नु। हामी धेरैजसो बाहिर देखिने कुरामा यति अभ्यस्त हुन्छौँ कि भित्री संसार सुन्ने बिर्सिन्छौँ। ध्यानमा आँखाहरू बन्द हुँदा बाहिरी संसार केही क्षणका लागि हल्का हुन्छन् र भित्रको ठाउँ ठूलो हुन थाल्छ। यही कल्पना, अनुभूति, सम्भावना र चेतनाको सूक्ष्म संसार खुल्न थाल्छ, किनकि जीवनमा धेरै कुरा पहिले बाहिर बन्दै होइन, भित्र आकार लिन्छ र सायद यहीँबाट वास्तविक परिवर्तनको तयारी पूरा हुन्छ, किनकि अब हामी केवल शान्त बस्न सिकिरहेका छैनौँ, हामी आफूलाई नयाँ सम्भावनाका लागि तयार पारिरहेका छौँ। यहीँबाट सुरु हुन्छ chapter 12। Chapter 12, changing beliefs and perception meditation. अब यहाँबाट हाम्रो यात्रा एउटा नयाँ मोडमा प्रवेश गर्छ। अहिलेसम्म हामीले धेरै कुरा बुझ्यौँ। मनले शरीरलाई कसरी असर गर्छ, विश्वासले अनुभवलाई कसरी आकार दिन्छ, पुराना भावनात्मक अवस्थाहरूले जीवनलाई कसरी दोहोऱ्याइरहन्छ। तर अब एउटा गहिरो प्रश्न उठ्छ, यदि मैले वर्षौंदेखि एउटै मानसिक र भावनात्मक ढाँचामा बाँचिरहेको छु भने म त्यसबाट बाहिर कसरी निस्कने? यही ध्यान एउटा शक्तिशाली साधन बन्छ, किनकि ध्यान भनेको केही समय आँखा बन्द गरेर बस्ने अभ्यास मात्र होइन। यो आफूले आफूलाई बारम्बार सुनाइरहेको कथा केही क्षणका लागि शान्त पार्ने प्रक्रिया हो। यो छरिएको मनलाई एउटै केन्द्रमा ल्याउने प्रक्रिया हो। जब मन धेरै दिशामा दौडिरहेको हुन्छ, ऊर्जा पनि छरिएको हुन्छ। तर जब ध्यान बिस्तारै एउटै ठाउँमा टिक्न थाल्छ, भित्र सन्तुलन जन्मिन्छ, मनको गति नरम हुन थाल्छ, विचारहरू बीचको खाली ठाउँ अलि बढ्न थाल्छ र त्यहीँ एउटा नयाँ सम्भावना खुल्छ, किनकि नोइज कम हुँदा तपाईँ पहिलो पटक पुराना आवाजभन्दा पर आफूलाई सुन्न थाल्नुहुन्छ। अब यदि तपाईँ तयार हुनुहुन्छ भने आफूलाई सहज बनाउनुहोस्। शरीरलाई स्थिर तर आरामदायी अवस्थामा राख्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्। आजको यो यात्रा 3 चरणमा हुनेछ। पहिलो, आफूलाई पुरानो पहिचानभन्दा पर अनुभव गर्ने। दोस्रो, पुराना विश्वासहरूलाई देख्ने र नरम पार्ने। तेस्रो, नयाँ आफूलाई महसुस गर्ने। गहिरो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्। गहिरो श्वास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब सुरु गरौँ मेडिटेसन पार्ट 1। सबैभन्दा पहिलो काम, यो क्षणमा आउनु। सबैभन्दा पहिलो काम, यो क्षणमा आउनुहोस्। अहिले, यहीँ, हिजो होइन, भोलि होइन, केवल अहिले। आफ्नो श्वास महसुस गर्नुहोस्। श्वास भित्र जाँदैछ, श्वास बाहिर आइरहेको छ। केही बदल्न खोज्नु पर्दैन, केवल महसुस गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यान शरीरतर्फ लैजानुहोस्। आफ्नो अनुहार, घाँटी, काँध, छाती, हातहरू, ढाड, पेट, खुट्टाहरू, शरीर जहाँ छ त्यहाँ ध्यान दिनुहोस्। अब एउटा प्रश्न, यदि केही क्षणका लागि तपाईँ आफ्नो नाम बिर्सनुभयो भने तपाईँ को हुनुहुन्थ्यो? यदि आफ्नो उमेर बिर्सनुभयो भने, यदि आफ्नो भूमिका बिर्सनुभयो भने, न आमा, न बुवा, न पति, न पत्नी, न कुनै व्यवसाय, न समस्या, न पुराना सङ्घर्षहरू, तब के बाँकी रहन्छ? एकछिन त्यो स्पेस महसुस गर्नुहोस् जहाँ तपाईँ नजिक खाली ठाउँ छ, जहाँ तपाईँ मात्र चेतना हुनुहुन्छ। कुनै लेबल बिना, कुनै इतिहास बिना, कुनै परिभाषा बिना। अब आफ्नो ध्यान आफ्नो वरिपरिको खाली ठाउँतर्फ लैजानुहोस्। तपाईँ बस्नुभएको कोठाको स्पेस महसुस गर्नुहोस्। भित्ताहरू बीचको खालीपन, तपाईँ र वरिपरिको दूरी, खाली ठाउँ, शान्त ठाउँ, त्यो स्पेस महसुस गर्नुहोस्। बिस्तारै आफैलाई फैलिन दिनुहोस्, जस्तो तपाईँ शरीरमा सीमित हुनुहुन्न, जस्तो तपाईँको चेतना अझ फराकिलो छ। अब केही क्षण यहीँ बस्नुहोस्, वर्तमानमा, शब्दभन्दा पर, पहिचानभन्दा पर, सम्भावनाको खुल्ला ठाउँमा। मेडिटेसन पार्ट 2। अब बिस्तारै आफ्नो ध्यानभित्र फर्काउनुहोस्। आफूलाई एउटा प्रश्न सोध्नुहोस्, मैले आफूलाई वर्षौंदेखि के सुनाइरहेको छु? कुन आवाज बारम्बार आउँछ? म पर्याप्त छैन, म डराउँछु, म बदलिन्न, अब ढिलो भइसक्यो। यी वाक्यहरूलाई लडेर हटाउन खोज्नु पर्दैन, केवल हेर्नुहोस् मात्र। जस्तो आकाशमा बादल बगिरहेको हेरे जस्तै, तिनीहरू तपाईँ होइनन्, तिनीहरू पुराना आवाजहरू हुन्, पुराना निष्कर्षहरू, पुराना भावनात्मक छापहरू। अब एउटा सीमित विश्वास छान्नुहोस्, त्यो जुन तपाईँलाई लामो समयदेखि बाँधिरहेको छ। शान्त भएर त्यसलाई हेर्नुहोस् र आफैलाई सोध्नुहोस्, के यो अन्तिम सत्य हो वा यो धेरै पटक दोहोरिएको पुरानो कथा मात्र हो? अब कल्पना गर्नुहोस्, यदि यो विश्वास नरम हुन थाल्यो भने तपाईँ कस्तो महसुस गर्नुहुन्थ्यो? यदि यो डर अलि हलुका भयो भने, यदि यो पुरानो परिभाषा खस्किन थाल्यो भने, गहिरो श्वास लिनुहोस् र बिस्तारै त्यो सीमित विश्वासलाई छोड्दै जानुहोस्। जबरजस्ती होइन, कोमल रूपमा, जस्तो कसैले लामो समय बोकेको भारी बिस्तारै भुइँमा राखे जस्तै। अब आफैलाई भन्नुहोस्, म पुरानो कथा मात्र होइन, म परिवर्तनको सम्भावना पनि हुँ। फेरि शान्त बस्नुहोस्, महसुस गर्नुहोस्। अब मेडिटेसन पार्ट 3। अब अन्तिम चरणमा छौँ हामी।
यो सबैभन्दा सुन्दर भाग, किनकि अब तपाईँ पुरानो कुरा छोडेर खाली ठाउँमा मात्र बसिरहनुहुन्न। अब तपाईँ नयाँ आफूलाई निम्तो दिनुहुन्छ। आफूलाई सोध्नुहोस्, यदि म साँच्चै स्वतन्त्र हुन्थे भने म कस्तो महसुस गर्थे? यदि म शान्त हुन्थे भने, यदि म आत्मविश्वासी हुन्थे भने, यदि म पूर्ण हुन्थे भने। सोच्नु मात्र होइन, महसुस गर्न सुरु गर्नुहोस्। शरीरलाई त्यो अनुभव छुन दिनुहोस्। शान्ति, हलुकापन, विश्वास, विस्तार, जस्तो त्यो भविष्य होइन, अहिलेको अनुभव हो। किनकि शरीरले सबभन्दा अनुभूति छिटो सिक्छ। जति गहिरो महसुस गर्नुहुन्छ उति नयाँ सन्देश शरीरमा जान्छ। अब केही क्षण त्यसैमा बस्नुहोस्, जस्तो तपाईँ पुरानो आफू होइन, नयाँ आफू बन्न सुरु गरिसक्नु भएको छ। गहिरो श्वास लिनुहोस् र आफैलाई चुपचाप भन्नुहोस्, म नयाँ सम्भावनाका लागि खुल्ला छु। म आफूलाई नयाँ रूपमा अनुभव गर्न तयार छु। म परिवर्तन सम्भव छ भन्ने ठाउँमा छु। अब बिस्तारै आफ्नो ध्यान फेरि शरीरतर्फ ल्याउनुहोस्। आफ्नो श्वास, आफ्नो हात, आफ्नो खुट्टा, आफू बस्नु भएको ठाउँ, र जब तयार हुनुहुन्छ बिस्तारै आँखा खोल्नुहोस्। यहीँबाट परिवर्तन सुरु हुन सक्छ। एउटा ठुलो आवाजबाट होइन, एउटा सानो गहिरो भित्री निर्णयबाट कि म अब पुरानो कथा मात्र दोहोऱ्याएर बस्दिनँ। कहिलेकाहीँ जीवनको सबैभन्दा ठुलो परिवर्तन ठुलो आवाजसँग आउँदैन, यो शान्त रूपमा आउँछ। यस्तै कुनै क्षणमा जब तपाईँ पहिलोपटक केही समयका लागि आफ्ना पुराना डरहरूभन्दा पर बस्नुहुन्छ, जब तपाईँ आफैलाई आफ्नो सङ्घर्षको नामले होइन, सम्भावनाको आँखाले हेर्न सुरु गर्नुहुन्छ, जब शरीर जसले वर्षौंदेखि एउटै भावनात्मक कथा दोहोऱ्याइरहेको थियो पहिलो पटक नयाँ अनुभूति छुन थाल्छ। सायद आज त्यही क्षण थियो। सायद तपाईँले अझै ठूलो परिवर्तन महसुस गर्नुभएको छैन। त्यो ठिक छ, किनकि बिउ रोपिएको दिन नयाँ रूप देखिँदैन। तर केही अदृश्य कुरा सुरु भइसकेको हुन सक्छ। एउटा नयाँ बुझाइ, एउटा नयाँ शान्ति, वा सायद एउटा सानो विश्वास, म साँच्चै बदलिन सक्छु। र कहिलेकाहीँ यही एउटा विचारले जीवनको दिशा बदल्न सुरु गर्छ। यदि तपाईँले आज आफ्नो भित्र थोरै स्पेस महसुस गर्नुभयो भने त्यो स्पेसलाई सम्मान गर्नुहोस्, किनकि धेरै पटक हिलिङ बाहिर कसैले दिएर सुरु हुँदैन। यो भित्र मानिसले पहिलो पटक आफैलाई नयाँ सम्भावना दिन थालेपछि सुरु हुन्छ।
म नयाँ म बन्दैछु, अदृश्य सपनालाई सत्य बनाउँदैछु। हरेक श्वाससँग शान्तिमा डुब्दैछु, नयाँ जीवनतिर अघि बढ्दैछु। मौनको गहिराईमा आफूलाई भेट्दैछु, शान्तिको स्पर्शमा फेरि खुल्दैछु। हिजोका डरहरू बिस्तारै हराउँदैछन्, नयाँ चेतनामा उज्यालो भरिँदैछ। म नयाँ।
सपनालाई सत्य बनाउँदैछु। हरेक श्वाससँग शान्तिमा डुब्दैछु, नयाँ जीवनतिर अघि बढ्दैछु। पुराना कथाहरू बग्न दिँदैछु, नयाँ विश्वासहरू मनमा रोप्दैछु। हिजोले बाँधेका सीमाहरू तोडेर आज स्वतन्त्र आकाश छुँदैछु। म नयाँ म बन्दैछु, अदृश्य सपनालाई सत्य बनाउँदैछु। हरेक श्वाससँग शान्तिमा डुब्दैछु, नयाँ जीवनतिर अघि बढ्दैछु। हरेक धड्कनले सम्झाउँछ मलाई, परिवर्तन म भित्रै जन्मिन्छ। जुन उज्यालो खोज्थे बाहिर म, त्यो आफ्नै हृदयमा चम्किन्छ। म नयाँ म बन्दैछु, अदृश्य सपनालाई सत्य बनाउँदैछु। हरेक श्वाससँग शान्तिमा डुब्दैछु, नयाँ जीवनतिर अघि बढ्दैछु। शान्ति म भित्र, प्रकाश म भित्र, विश्वास म भित्र, रूपान्तरण म भित्र। म नयाँ म बन्दैछु, अदृश्य सपनालाई सत्य बनाउँदैछु। हरेक श्वाससँग शान्तिमा डुब्दैछु, नयाँ जीवनतिर अघि बढ्दैछु।
आजको ध्यान यहीँ समाप्त हुन्छ, तर तपाईँको यात्रा सायद अहिले मात्र सुरु भएको छ। म विपुला श्रेष्ठ आजको यो गहिरो यात्रामा साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद। आफ्नो मनप्रति कोमल रहनुहोस्, आफ्नो भित्री आवाजलाई ध्यान दिएर सुन्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो सम्भावनालाई कहिले सानो नठान्नुहोस्। फेरि अर्को सुन्दर यात्रामा भेटौँला। साधुवाद।
A Transformation Audiobook with Bipula Shrestha.